नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। संविधान तथा पहिलो राष्ट्रिय दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइयो। टुँडिखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी लगायत संवैधानिक निकायका प्रमुख सहभागी। टुँडिखेलमा संघीय सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण कार्यक्रम हेर्नबाटै वञ्चित, सुरक्षाको कारण देखाउँदै सुरक्षाकर्मीले हटाए। मधेस केन्द्रित दल राजपाले भने असोज 3लाई कालो दिनका रूपमा मनायो, ब्ल्याकआउटको कार्यक्रम समेत आयोजना। संविधानको धारा र दफामा किचलो गरिरहनु आवश्यक नभएको प्रधानमन्त्री केपी ओलीको भनाई, अग्रगतिमा तगारो बने संशोधन गरिने। संविधान जारी भएको 4 वर्षमा पनि सर्वस्वीकार्य हुन सकेन, संशोधनको विषयलाई लिएर किचलो कायमै। प्रधानमन्त्री केपी ओलीद्वारा मुलुकमा विकासका लागि आफूले देखाएको सपनाको प्रतिरक्षा, भविष्यप्रति आशावादी भए मात्रै कुनै पनि देश बाँच्न सक्ने धारणा व्यक्त। मुलुकको समृद्धि र विकासका लागि एकजुट भएर लाग्न राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान, परिवर्तनको बाटोमा अघि बढेको भन्दै विकास र समृद्धिका लागि एकजुट हुन आग्रह। सरकारले संविधानको भावना विपरीत ल्याएको कुनै पनि विधेयक मान्य नहुने कंग्रेस सभापति शेरबहादुर देउबाको चेतावनी। संविधानको आलोचना मात्रै नगर्न असन्तुष्ट पक्षलाई कंग्रेस नेता कृष्णप्रसाद सिटौलाको आग्रह। संविधान सभाबाट निर्माण भएको संविधानलाई केही पक्षले पुराना संविधानसँग तुलना गरिरहेको भन्दै आपत्ति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा संविधानलाई सबैको साझा दस्तावेज बनाउन आह्वान। संविधान तथा राष्ट्रिय दिवसको अवसरमा नेपाल र नेपालीलाई बेलायती महारानी एलिजाबेथ सहित विभिन्न देशका राष्ट्र प्रमुखद्वारा शुभकामना व्यक्त। राजा महाराजाको नाममा रहँदै आएको बेथितिलाई पन्छाउँदै समृद्धिको बाटोमा जुट्नुको कुनै पनि विकल्प नभएको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलको भनाई, दोष लगाएर पन्छिने छुट कसैलाई नभएको स्पष्ट। संविधान दिवसको अवसरमा वीरगञ्ज कारागारबाट 12 जना कैदी कारागार मुक्त, देशभरबाट यो वर्ष 282 जना कैदीबन्दीहरूको सजाय मिनाहा। संविधानको विरोधमा सुनसरीको इटहरीमा प्रदर्शन, आदिवासी जनजातिका मुद्दा नसमेटेको भन्दै मंगोल नेसनल अर्गनाइजेसनद्वारा पुनः संविधान लेख्नुपर्ने माग। सन्तानको सुख शान्ति तथा चिरायुको कामना गर्दै मिथिलाञ्चलमा मनाउने जितिया पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु। महिलाहरूले 24 देखि 36 घण्टासम्म पानी समेत नखाई व्रत बस्ने चलन। भोजपुरको षडानन्द नगरपालिकामा नगरपालिकाको गाडीलाई लक्षित गरी बम विस्फोट, विस्फोट भएको ठाउँमा चन्द नेकपाको पर्चा पनि बरामद। नेकपाका नेता तथा पूर्व सांसद हरि बैरागी दाहालको निधन। बमको हल्लाका कारण जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरमा शुक्रबार खाली गराइयो। सुरक्षाकर्मीले खोजी गर्दा बम भने नभेटिएको प्रहरीद्वारा जानकारी। एनआरएन अध्यक्षमा उपाध्यक्ष कुमार पन्तद्वारा उम्मेदवारी घोषणा, नागरिकता पाउने अधिकार कार्यान्वयन, विदेशमा रहेका नेपालीलाई मतदानको सुनिश्चितता गर्न पहल गर्ने प्रतिबद्धता। जितिया पर्वमा मिथिलाञ्चलमा माछा खाने परम्पराका कारण माछा बजारहरूमा सर्वसाधारणको भिड, माछाको मूल्यमा व्यापारीहरूको मनपरीप्रति उपभोक्ता असन्तुष्ट। सिन्धुलीको कमला खोच स्थित चुरे वन क्षेत्रमा रहेका जङ्गली हात्तीका कारण स्थानीय बासिन्दा पीडित। सिन्धुली र उदयपुर जिल्लाको सीमा क्षेत्रमा रहेको ताबा नदीमाथिको पुल निर्माणमा ढिलाइ, दुधौली क्षेत्रका बासिन्दा शास्ति बेहोर्न बाध्य। सिन्धुलीको बीपी राजमार्गमा अबका दिन सबै खाले सवारीका साधनहरू आवागमन गराउँदा सडक दस्तुर तिर्नुपर्ने। मोरङको दक्षिणी क्षेत्रका किसानहरू सनपाट खेतीबाट राम्रो आम्दानी नभएपछि निराश, लगानीको तुलनामा आम्दानी कमी। सुन चाँदीको मूल्यमा शुक्रबार पुनः वृद्धि, छापावाला सुन 71,000 र तेजाबी सुन 71,700 रुपैयाँमा कारोबार। कुनै पनि दलको बहुमत नआएपछि इजरायलमा नयाँ सरकार गठन अन्यलमा, राष्ट्रपतिले दलहरूसँग आइतबार परामर्श गर्ने।
2 दशकअघि अनुहारमा रङ पोतेर खिचिएका तस्बिरहरू सार्वजनिक भएपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा क्षमा याचना, आफ्नो व्यवहारका कारण गहिरो पश्चाताप भएको भनाई। अमेरिकाको उत्तरी वासिङटन डिसीमा भएको गोलीबारीमा एकजनाको मृत्यु, 5 जना घाइते। अमेरिकाद्वारा न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि क्युबाका दुई कूटनीतिज्ञलाई देश निकाला, राष्ट्रिय हितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेको आरोप। म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक जोसे मोरिन्हो खेलाडी किनबेचमा सर्वाधिक खर्च गर्ने प्रशिक्षक। 19 वर्षको प्रशिक्षण करियरमा खेलाडी किन्न 1.6 बिलियन पाउन्ड खर्च। नेपाल खेलकुद पत्रकार मञ्च झापाद्वारा तेस्रो झापा स्पोर्ट्स अवार्डको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक। पुरुष खेलाडीतर्फ फुटबलका नवयुग श्रेष्ठ र महिलातर्फ फुटबलकै एन्जिला सुब्बा छनौटमा। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।